आउने गरी
हिम श्रृङ्खला त टाउको हालिसक्यो, माथिको बादल मात्रै
खोइ हजुर अलि यता पछाडि अलिकति।
पाणिनी तपोभूमिको यो भ्यू टावरबाट नेपालका हिम श्रृङ्खलाहरू देखिएको छ। अर्घाखाँचीको समुद्र सतहबाट
1964।
1964 मिटर उचाइमा रहेको पाणिनी तपोभूमिको यो
हजुर नमस्ते नमस्ते,
भ्यू टावर, जहाँबाट
ल ल अब
ठिकठाक छ, ठिकठाक छ।
विभिन्न यहाँबाट तराई, हिमाल, पहाड, तराई
तराई पनि देखिन्छ यहाँ। सबै देखिने जानु।
हेलो
अनि विभिन्न ठाउँका जस्तो गुल्मी, अर्घाखाँचीका विभिन्न, अहिले तुवालो लागेको छ तर प्रष्ट देख्न सकिएको छैन।
हेलो
दक्षिण क्षेत्र तराईसम्म देखिने अत्यन्तै सुन्दर स्थान भैरवासम्म देखिने भनेर यहाँहरूले भन्नुभएको छ।
त्यो भेगमा ठ्याक्कै तराईको पुरै फाँट देखिन्थ्यो, जो अहिले तमालले चाहिँ अलिकति डिस्टर्ब गर्यो।
यस विषयमा हाम्रो नन्दराम पोखरेलज्यूले छोटो जानकारी गराउँदै हुनुहुन्छ। नन्दरामजी, यहाँ यो भ्यू टावर अहिले त अलिकति तुवालो लागेको छ, बादल लागेको छ, त्यति देख्न सकिएको छैन, तैपनि हिम श्रृङ्खलाहरू पनि देखिएको छ यहाँबाट।
हो सहयोगीजी, तब हजुरले भने जस्तै हिमाल, पहाड, तराई तिनै क्षेत्र एकैचोटि देखिने यो पाणिनी तपोभूमि एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय विभिन्न किसिमले प्रसिद्ध ठाउँ हो।
कहाँ कहाँ देखिन्छ?
यहाँबाट अन्नपूर्ण, धवलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू र तराईको विभिन्न रूपन्देही, कपिलवस्तु र यता गोरखपुरसम्म पनि राम्रोसित मौसम क्लियर भएमा देखिने गर्छ यो भ्यू टावरबाट। र यो तराईबाट जम्मा 27-28 किलोमिटर, सालजन्नीबाट 28 किलोमिटर उत्तरमा रहेको यो पाणिनी तपोभूमि क्षेत्र विषम हावापानी भएको एउटा शान्त मनोरम वातावरण भएको क्षेत्र हो। पर्यटकीय, धार्मिक, ऐतिहासिक विभिन्न किसिमले यस क्षेत्रको महत्त्व रहेको छ।
र यो पाणिनी तपोभूमि क्षेत्रमा कति 386 रोपनी जग्गा भएको यो घना जङ्गल, चौर अनि यो मठ मन्दिरहरू भएको भनेर पनि भनिएको छ। यहाँ देख्न सकिन्छ यो पाणिनी तपोभूमिका केही मन्दिरहरू भ्यू टावरबाट देख्न सकिन्छ। पोखरी छ।
हजुर थोरै यो कुहिरोले अलि भएर पुरै चाँदनी पुरै झल्किन्छ
हिमाल त के राम्रो देखिन्छ यहाँ।
अत्यन्तै अत्यन्तै मनोरम सुन्दर दृश्य
यहाँ ठाउँ त्यहाँ अर्को छ।
अब यताको दृश्य पनि अलिक कम देखिने भएर यहाँ
संस्कृतको।
हो, त्यही त होइन, भन्दा
अब यसको विकासको निम्ति अब यो कति उचाइमा छ भनेर पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले मेसिन ल्याउनु भएको छ र त्यो मेसिनबाट त्यो थाहा भएको छ कि
त्यता उता प्युठानी सबले हाम्रो खानाको गाडी
386
देउराली आउँदा पनि हामी देउराली आउँदै
मिटर 386 रोपनी जग्गा रहेको छ यस क्षेत्रको। यो भ्यू टावर हो,
कसले हल्ला हो नि? ए यहाँ त भूकम्प।
विश्व प्रसिद्ध ठाउँ हो, तर यसको जुन किसिमले प्रचार प्रसार र यसको विकास हुन सकेको छैन। अब विकासको चरणमा यसलाई लैजानको निम्ति आदरणीय विकास प्रेमी तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, त्यसै गरी प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरे लगायतका नेतागणहरूले यस ठाउँमा आएर यसको अवलोकन गरिरहनु भएको छ। अब अहिले 20 लाख परेको छ। यो 20 लाखबाट यहाँको बाटो ग्राभेल गर्ने, नाली काट्ने र अहिले यो चौरलाई पनि यहाँका लाई सफा गर्ने काम पनि भइरहेको छ। हामी यो क्षेत्रको विकासको निम्ति सबै एकजुट हौँ। पर्यटकीय हिसाबले विश्वका मानिसहरूलाई यो ठाउँमा आएर आनन्दसँग शान्तसँग बस्ने किसिमको वातावरण गराउँ। यो अभियानमा आदरणीय व्यक्तित्वहरूले देखाउनु भएको सक्रियता र आगामी दिनमा यस क्षेत्रको विकासको निम्ति अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो क्षेत्रको यो भिडियोलाईबाट म सहयोगी विषय पनि ओझेल पर्न चाहन्छु। नमस्कार। एकपटक हेर्नै पर्ने ठाउँ, एकपटक आउनै पर्ने ठाउँ पाणिनी तपोभूमि यो सुन्दर ठाउँ। हार्दिक स्वागत छ यहाँहरूलाई। यहाँहरूको स्वागतको निम्ति हामी यस क्षेत्रका महानुभावहरू पाणिनी गाउँपालिका तयार छ। धन्यवाद, नमस्कार।